जन्मभूमि, भाषा, भेष र संस्कृति। साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। प्रेम, भक्ति, स्नेहमा बही खाता हुन्न। प्रेम, भक्ति, स्नेहमा बही खाता हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरूको नै होला। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चोट लाग्दा अनायासै ऐया आमा आउँछ। चोट लाग्दा अनायासै ऐया आमा आउँछ। विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया, प्रेम, स्नेह र करुणाको सागर। माया, प्रेम, स्नेह र करुणाको सागर। माता पिता भन्दा ठुलो भगवान छैन, छैन, भगवान छैन। साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
स्वार्थ अचेल कतै माया देखिँदैन, बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन, बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बामाको काख भन्दा प्रिय लाग्ने अरू, बामाको काख भन्दा प्रिय लाग्ने अरू पाइँदैन भगवानकै काख भए पनि, काख भए पनि। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
हरिओम। मेरो नाउँ दण्डपाणी अधिकारी, बालकोट भक्तपुरबाट जीवन विज्ञान प्रतिष्ठान अन्तर्गतको लुम्बिनी जीवन योग प्रयोगशालामा अभ्यासको लागि उपस्थित हुनुभएका सबै कल्याण मित्र र प्रेमल मित्रहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु, नमस्कार गर्दछु। अब हामी आजको योगासन प्राणायाम ध्यानको अभ्यासको लागि हामी तयार बनौँ। सुखासनमा स्थिर भएर बसौँ। ढाड, गर्दन, शिर अर्थात् मेरुदण्डलाई हामी सिधा बनाऔँ, सिधा स्थिर बनाऔँ। हातलाई चोरी औँला र बुढी औँला यसरी टपक्क जोडेर घुँडामाथि आकाशतिर फर्काएर राखौँ। यसलाई यो ज्ञान ध्यान मुद्रामा राखौँ। आँखा कोमल बन्द गरौँ अनि हामी लामो श्वास लिउँ र गहिरो श्वास छोडौँ। आफूले लिएको श्वासभन्दा छोडेको श्वास अलिकति बढी नै होस्। हामीले श्वास लिँदा ब्रह्माण्डबाट हामीले अमृत तत्त्व लिइरहेका हुन्छौँ अक्सिजनको साथमा। त्यसमा हामीले आफ्नो जीवन्तता अनुभव गरिरहेका हुन्छौँ र बाहिर जाँदा श्वास छोड्दाखेरि हाम्रो कार्बन डाइअक्साइडको साथमा हाम्रो शरीरभित्रका, मनभित्रका, हाम्रो विचारभित्रका, भावनाभित्रका सबै विषाक्त तत्त्वहरू, सबै नकारात्मक तत्त्वहरू बाहिर गइरहेका हुन्छन् र हामीलाई त्यसले शान्तिको अनुभव दिइरहेको हुन्छ। हामी शान्त भइरहेका हुन्छौँ। हामी त्यसको पनि अनुभव गरौँ। कमसेकम 3 पटक हामी लामो श्वास लिँदै छोड्दै गरौँ। अब हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ। पहिले लामो श्वास लिन्छौँ र श्वास छोड्दाखेरि अ उ म तिनवटा अक्षरलाई समान संयोजन हुने गरी हामी ओमको मन्त्रोच्चारण हामी सबै एकैसाथ सुरु गर्छौँ। अब श्वास पहिले लामो श्वास लिएर सुरु गरौँ मन्त्रोच्चारण। हातलाई हृदय चक्र अगाडि नमस्कार मुद्रामा राखौँ, शिरलाई थोरै झुकाउँ। अब हामी गुरुवन्दना गर्छौँ र गुरुवन्दना भन्दा अगाडि हामी पहिले हाम्रो आफ्नै जीवनी शक्ति, आफ्नै प्राण शक्ति को हामी पहिले त्यसको हामी वन्दना गर्छौँ, प्रार्थना गर्छौँ अनि हामी त्यसको लगत्तै गुरुवन्दना गर्छौँ। सुरु गरौँ हामी एकसाथ जीवनी शक्ति, प्राण शक्तिको प्रार्थना। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गी तां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौँ, नमन गरौँ, श्रद्धा भक्ति भाव प्रकट गरौँ, समर्पण भाव प्रकट गरौँ। धरती मातामा आफ्नो निधारले स्पर्श गरौँ, शिरले स्पर्श गरौँ।
बिस्तारै लामो श्वास लिँदै लिँदै हामी सहज अवस्थामा आउँ र आँखा खोलौँ। हरिओम। आज 2082 साल जेठ 2 गते, 16 मे 2026, नेपाल सम्मत 1146, बछलागा ज्येष्ठ कृष्ण औँसी तिथि। आज औँसी, भोलिदेखि पुरुषोत्तम मास, मलमास भन्छ पनि भन्छौँ हामी, त्यो सुरु हुन्छ। आज चाहिँ अधिक मास चाहिँ भोलिदेखि सुरु हुन्छ। आज चाहिँ शुद्ध ज्येष्ठ कृष्ण औँसी भनेर भनेको छ। आज शनिबार। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो जुनसुकै क्रिया गर्दाखेरि पनि, हामीले गर्ने जुनसुकै क्रिया गर्दाखेरि पनि हामी अत्यन्तै प्रसन्न मुद्रामा खुसी साथ हाम्रो क्रियाहरूलाई हामी अगाडि बढाउँछौँ, एकदम आनन्दपूर्वक, अहोभावपूर्वक। र अप्ठ्यारो हुने गरी, धेरै अप्ठ्यारो हुन्छ भने हामीले त्यसलाई तत्काल रोक्न पनि सक्छौँ, आफूले गर्न नसक्ने अवस्था आयो भने, होइन भने आफ्नो शारीरिक क्षमतालाई उल्लङ्घन नगरिकन हामीले हाम्रा क्रियाहरूलाई निरन्तर जारी राख्छौँ, गरिरहन्छौँ हामी। अब आजको यो क्रिया सुरु गर्नुभन्दा अगाडि म रमेश गुरुदेवको एउटा छोटो वाणी म यहाँ प्रस्तुत गर्छु। रमेश गुरुदेवकोले हामीलाई चाहिँ भन्नुभएको छ, हामीलाई निर्देशन गर्नुभएको छ, ध्यानमा जाने हो भने मौनमा नगइकन ध्यानको मर्म थाहा हुँदैन। ध्यानमा जाने हो भने मौनतामा हामीले जानै पर्छ। मौनमा नगइकन ध्यानको चाहिँ मर्म थाहा हुँदैन भनेर गुरुदेवले हामीलाई निर्देशन गर्नुभएको छ। अहिले मौन साधनाको सप्ताह पनि चलिरहेको छ र मैले यसै प्रसङ्गमा हाम्रो कल्याण मित्र, गीताञ्जली कल्याण मित्र पनि अहिले मौन साधनामा त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँको लाई पनि म सफलताको शुभकामना दिन्छु। र मैले यो वाणी प्रस्तुत गरिसकेपछि अब आजको विधिमा हामी प्रवेश गरौँ। आजको विधि चाहिँ चक्रनाद ध्यान विधि। हामी यो विधि आज पुरा गर्दैछौँ, चक्रनाद ध्यान विधि। यो चक्रनाद ध्यान विधिका धेरै लाभहरू छन्। हाम्रो शरीरमा जम्मा 7वटा चक्र हुन्छन्। ती सातैवटा चक्रहरूले चाहिँ सातै किसिमका हाम्रो जीवनमा आइपर्ने सातै किसिमका शक्तिहरूलाई तिनले व्यवस्थित गर्छन्, शक्ति प्रदान गर्छन् र हाम्रो मेरुदण्डमा, हाम्रो शरीरभित्र रहेको मेरुदण्डमा ती सातैवटा चक्र चाहिँ शक्ति केन्द्रका रूपमा रहेका हुन्छन् र ती शक्ति केन्द्रले सातै प्रकारका शक्तिहरू हाम्रो शरीरमा चाहिँ हाम्रो जीवनको लागि, जीवनी शक्तिको लागि प्रदान गरिरहेका हुन्छन्। ती सातैवटा चक्रलाई सक्रिय बनाउने र सबै किसिमका शक्तिहरूलाई शक्तिबाट शक्ति सम्पन्न बनाउने यो अत्यन्तै महत्त्वपूर्ण क्रिया हो चक्रनाद ध्यान विधि। र हामीले यो चक्रनाद ध्यान विधि गरिसकेपछि हाम्रो त्यो सातैवटा चक्र मेरुदण्डमा रहेको हुनाले यसले मेरुदण्डलाई नै सबैभन्दा पहिले बलियो बनाउँछ, सातैवटा चक्र सक्रिय बनाउँछ। अनि कुण्डलिनी ऊर्जा जुन कुण्डलिनी ऊर्जा हाम्रो मेरुदण्डबाट माथि माथि आउने हो, त्यो कुण्डलिनी ऊर्जालाई पनि यसले सक्रिय बनाउँछ र यसले माथि माथि ल्याउन, हाम्रो शक्तिलाई माथि ल्याउन मद्दत गर्छ। अनि र त्यसले हामीलाई सबै प्रकारका शक्तिहरू प्रदान गर्ने भएको हुनाले हामीलाई आँट, जुनसुकै काम गर्न पनि आँट साहस दिन्छ, शारीरिक सक्रियता बढाउँछ, हाम्रो मुटु र रक्त सञ्चार प्रणालीलाई गतिशील बनाउँछ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरमा कान्ति र मनमा शान्ति बढाउँछ, स्नायु प्रणाली, पाचन प्रणाली यिनीहरूलाई पनि यसले चाहिँ फाइदा गर्छ, टाउको दुख्ने तनाव कम गर्ने, टाउको दुख्ने समस्यालाई समाधान गर्छ र तनाव कम गराउँछ, इसारा काम गराउँदै गराउँदै रोग प्रतिरोधी क्षमताको विकास गर्दै सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्ने यस्तो महत्त्वपूर्ण विधि छ यो। यसका चाहिँ जम्मा तीनवटा चरणहरू छन्। त्यो तीनवटा चरणभन्दा अगाडि पहिले हामी थोरै कीर्तन पनि गर्छौँ अनि हामी चरणमा प्रवेश गर्छौँ। पहिले हामी चक्र प्राणायाम भनेको चाहिँ हाम्रो शरीरलाई एकोहोरो घुमाउने काम गर्छौँ, चाहे दाहिनेबाट होस् चाहे देब्रेबाट होस्, एकोहोरो घुम्छ। त्यसपछि हामी ओमकारको हामी मन्त्रोच्चारण गर्छौँ, लामो स्वर गरेर, लामो चाहिँ श्वास प्रश्वासका साथ। त्यसलाई हामी त्यो क्रिया गर्छौँ र त्यसपछि हामी अन्तिममा ऊर्जा ध्यानमा जान्छौँ। र यी आज आसन भन्दा पनि यिनीहरू सबै प्राणायामका क्रियाहरू मात्रै छन् आज। र सबैभन्दा पहिले म यो कीर्तनको लागि यहाँ म सङ्गीत लगाउँछु। यहाँहरू तयार हुँदै हुनुहोला, उठेर तयारी गर्दै गर्नुहोला। म त्यसको लागि सङ्गीत यहाँ लगाउँछु। सुरु गरौँ।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
स्थिर स्थिर बनौँ, स्थिर बनौँ, एकपल्ट शान्त बनौँ, टक्क अड्यौँ, स्थिर बनौँ र एकपटक हामीले आफूले हामीले गरेको यो छोटो कीर्तनमय यो सङ्गीतमय शक्ति सञ्चालनबाट हाम्रो शरीरमा प्राप्त भएको ऊर्जाको अनुभव गरौँ। हाम्रो शरीरको कुन कुन अङ्गमा कहाँ कहाँ के के प्रभाव परेको छ त्यसको हामी याद गरौँ, सम्झना गरौँ। सबैभन्दा पहिलो कुरो त हाम्रो शरीर तातेको छ। यो शक्ति सञ्चालन भनेको शरीर तताउनका लागि गरिने क्रिया हो। अरू क्रिया गर्नुभन्दा अगाडि एकछिन हामीले शरीरलाई यसरी ततायौँ भने अब त्यसपछि हाम्रो शरीरमा फुर्ती बढ्छ र हामी जुनसुकै क्रिया गर्न पनि हामी सक्ने त्यसका लागि तयार हुन्छौँ। त्यो ऊर्जा हामीलाई प्राप्त हुन्छ। त्यो ऊर्जा लिनका लागि हामी शक्ति सञ्चालन गर्ने गर्छौँ। अहिले हाम्रो शरीर तातिसकेको छ, शरीरमा फुर्ती आइसकेको छ, फुर्ती प्राप्त भइसकेको छ, श्वास प्रश्वास अलिकति बढेको छ अनि ऊर्जा चाहिँ माथि माथि आइरहेको, ऊर्ध्वगमन भइरहेको छ। हाम्रो पैतालादेखि शीर्षसम्म सबै अङ्गहरू सक्रिय बनेका छन्। अब हामी तीन पटक लामो श्वास लिउँ, लामो श्वास छोडौँ र अब हामी विधिमा प्रवेश गर्छौँ। सबै आफ्नो आफ्नो ठाउँमा बसौँ, सुखासनमा बसौँ। आज सुखासनमा बसेर गर्ने प्राणायामहरू हामी गर्छौँ। सुखासनमा बसौँ, हातलाई यसरी घुँडामाथि राखौँ अनि मेरुदण्ड, ढाड, गर्दन, शिर सबै सिधा बनाउँ पहिले। अनि आज हामी बिस्तारै यो शरीरलाई घुमाउँछौँ। एकोहोरो दाहिनेबाट घुमाउनु पनि सकिन्छ, देब्रेबाट घुमाउनु पनि सकिन्छ। घुमाउँदाखेरि हामी यो शरीरलाई तल लाँदाखेरि श्वास छोड्नबाट गर्छौँ, सुरु गर्छौँ। अनि पछाडि जाँदा अथवा सिधा हुँदाखेरि हामी श्वास लिन्छौँ अनि फेरि अर्कोतिरबाट हामी तल चाहिँ झुक्छौँ, तल जाँदाखेरि श्वास छोड्छौँ, फेरि माथि जाँदा श्वास लिन्छौँ। यसरी हामी लगातार गरिरहन्छौँ। यसलाई हामी गोलाकार बनाएर एकोहोरो हामी घुमिरहन्छौँ र यसलाई एकदमै बिस्तारीसँग गरौँ, धेरै हतार गर्नु पर्ने जरुरी छैन, बिस्तारी गरौँ। र यसको म सङ्गीत लगाउँछु। यो सङ्गीत सँगसँगै अनि हामी यसको यो क्रियालाई अगाडि बढाउँछौँ। अब हामी सुरु गरौँ। पहिले बिस्तारै म अब तल झुकेँ, श्वास छोड्दै छोड्दै, अनि अब दायाँतिरबाट बायाँ जाँदाखेरि श्वास लिएँ, फेरि अगाडि झुक्दाखेरि फेरि श्वास छोड्दै छोड्दै, यसरी लगातार हामी गर्छौँ, बिस्तारै गर्छौँ, आरामसाथ। र यो क्रिया गर्दाखेरि हामी हाम्रो चक्रको पनि हामी याद गर्दै गर्दै गर्छौँ। सातवटा मुख्य चक्रहरू छन् हाम्रो शरीरमा, जम्मा 126वटा चक्र छन्। तीमध्ये सातवटा चक्र चाहिँ मुख्य चक्रहरू हुन्, शक्ति केन्द्रहरू। मेरुदण्डमा छन् ती चक्रहरू।
सबैभन्दा मेरुदण्डको सबैभन्दा तल्लो भागमा मूलाधार चक्र छ। हामी त्यो मूलाधार चक्रको याद गरौँ। मूलाधार चक्रले हाम्रो शरीरलाई शारीरिक स्वास्थ्यसँग सम्बन्धित छ। मूलाधार चक्र यसले हाम्रो शरीरलाई बलियो बनाउने काम गर्छ, शक्तिशाली बनाउने काम गर्छ। मूलाधार चक्र। आँखालाई कोमल बन्द गरौँ है, आँखालाई कोमल बन्द गरौँ। मूलाधार चक्र हाम्रो स्वास्थ्यसँग सम्बन्धित चक्र। त्योभन्दा अलिकति माथि, त्योभन्दा थोरै माथि स्वाधिष्ठान चक्र छ। स्वाधिष्ठान चक्रले हामीलाई खुसी प्रदान गर्ने, आनन्द दिने चक्र हो। हामीलाई आनन्दित बनाउने चक्र, खुसी दिने चक्र, हाम्रो मनलाई प्रसन्न बनाउने चक्र हो स्वाधिष्ठान चक्र, जहाँ हामी आफू बस्छौँ। स्व अधिष्ठान, स्व भनेको आफू, अनि स्थान भनेको ठाउँ, आफ्नो ठाउँ, आफू बस्ने ठाउँ, स्वाधिष्ठान चक्र। हामीलाई आनन्द प्रदान गर्ने चक्र हो स्वाधिष्ठान चक्र। हामीलाई कुनै पनि काम गर्दाखेरि आनन्द आउने, आनन्द दिने, हामीलाई स्वादिलो बनाउने, रसिलो बनाउने, सहज बनाउने चक्र हो स्वाधिष्ठान चक्र। हामी त्यो चक्रको याद गरौँ। त्यसपछि त्योभन्दा अलिकति माथि नाभि क्षेत्रमा हामी जान्छौँ। नाभि क्षेत्रमा, नाभि क्षेत्रको वरिपरि मेरुदण्डमा रहेको चक्र हो। त्यो चक्रलाई मणिपुर चक्र भनिन्छ, नाभि चक्र पनि भन्दा पनि हुन्छ। यसले चाहिँ हामीलाई आँट साहस प्रदान गर्छ। हामीलाई कुनै पनि काम गर्नको लागि हिम्मत दिने काम यसैले गर्छ, आत्मविश्वास बढाउने काम गर्छ। त्यो शक्ति चाहिँ मणिपुर चक्रमा ले हामीलाई प्रदान गर्छ। हामी मणिपुर चक्रको पनि याद गरौँ। नाभि वरिपरिको मणिपुर चक्र। मणिपुर चक्रले हामीलाई आँट, साहस, जोस, जागर, हिम्मत बढाउने काम गर्छ। हामी मणिपुर चक्रको याद गरौँ। त्योभन्दा अलि माथि मणिपुर चक्रभन्दा अलि माथि यो मुटु र फोक्सोको क्षेत्रमा त्यहाँ अनाहत चक्र, यसलाई अनाहत चक्र भनिन्छ। अनाहत भनेको त्यसको एउटा त त्यसको कुनै हद छैन, सीमा छैन। अर्को चाहिँ भनेको त्यो कहिल्यै पनि क्षति नहुने, कहिल्यै पनि नमर्ने, एकदम अमर चक्र। हामी त्यो चक्रले हामीलाई प्रेमल भावना, प्रेम गर्न, करुणा, दया, करुणाको भावना, त्यसले त्यो शक्ति हामीलाई प्रदान गर्छ। हामी निरन्तर गोलाकार भएर यसरी हामी घुमिरहेका छौँ। लामो श्वास लिने, लामो गहिरो श्वास छोड्ने, मासतिर आउँदा श्वास लिने, तल झुक्दा श्वास छोड्ने, आँखा कोमल बन्द, हातलाई घुँडामाथि निरन्तर गरिरहन्छौँ। हाम्रो अनाहत चक्रले हामीलाई प्रेम, करुणा, दया यस्तो भावना हामीलाई दिन्छ। कोमल भावनाको, कोमलताको शक्ति, सहनशीलताको शक्ति यसले हामीलाई प्रदान गर्छ। र यो अनाहत चक्र चाहिँ यो बिचको चक्र हो। तल तिनवटा चक्र, माथि तिनवटा चक्र, र यो चाहिँ बिचको चक्र हो। यो बिचको चक्र भएको हुनाले यसले हाम्रो शरीरलाई सन्तुलन प्रदान गर्ने काम पनि गर्छ। यसै भएको हुनाले यसलाई अनाहत भनेको, यसको सन्तुलनको कुनै हद हुँदैन। अब योभन्दा माथि हाम्रो घाँटी क्षेत्रमा विशुद्धि चक्र, घाँटी क्षेत्रमा विशुद्धि चक्र, यसलाई हामी विशुद्धि चक्र भन्छौँ। त्यो विशुद्धि चक्रले हामीलाई विद्या बुद्धि दिन्छ। यो विद्या बुद्धिको चक्र हो, यस एकदमै महत्त्वपूर्ण चक्र। जसको यो विशुद्धि चक्र सक्रिय छ उहाँहरू अत्यन्तै ठुलो बुद्धिजीवी, प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ। जुनसुकै क्षेत्रमा पनि उहाँहरू सफल बन्न सक्नुहुन्छ, किनभने उहाँहरूको बौद्धिक, उहाँहरूको विद्याको क्षेत्र अत्यन्तै प्रबल भएको हुनाले उहाँहरू विद्वान बन्नुहुन्छ। ठुल्ठुला विद्वानहरूको चक्र हो यो। उहाँहरूले चाहिँ उहाँहरूको चक्र सक्रिय भइराखेको चक्र हो विशुद्धि चक्र। ठुल्ठुला साहित्यकारहरू, कलाकारहरू, ठुल्ठुला अर्थशास्त्रीहरू, राजनीतिशास्त्रीहरू, वैज्ञानिकहरू जन्माउने चक्र हो यो। विशुद्धि चक्र यो घाँटीमा हुन्छ। हामी त्यो चक्रको पनि याद गरौँ। योभन्दा माथि अब आज्ञा चक्रमा जाउँ। आज्ञा चक्र चाहिँ हाम्रो दुईटा आँखी भुइँका बिचमा, जसलाई चाहिँ तेस्रो नेत्र पनि भनिन्छ। यो नेत्रलाई नै आज्ञा चक्र भनेर भनेको। आज्ञा चक्रले चाहिँ हामीलाई निर्णयको क्षमता, निर्णय गर्ने क्षमता यसले प्रदान गर्छ, नेतृत्वको क्षमता प्रदान गर्छ। कुशल नेताहरू जन्माउने चक्र हो आज्ञा चक्र। अर्डर गर्ने चक्र, हाकिम बनाउने चक्र हो यो, जसले आज्ञा गर्छ, आज्ञा गर्छ, निर्देशन गर्छ। र हाम्रो आफैलाई पनि कुनै पनि कुरा निर्णय गर्नु पर्यो, निधो गर्नु पर्यो भने विभिन्न विकल्पहरू मध्येबाट छनौट गरेर एउटा निर्णयमा पुग्न सक्ने क्षमता यसले प्रदान गर्छ। अरूलाई अर्डर गर्ने क्षमता हो यसको। अत्यन्तै महत्त्वपूर्ण चक्र आज्ञा चक्र। दुईटा आँखी भुइँको बिचमा, आँखी भौँको बिचमा, निधारको तल, यो नाके डाँडी भन्दा माथि त्यहाँ ठ्याक्क त्यो ठाउँमा हाम्रो महिला दिदीबहिनीहरूले टिका लगाउने ठाउँमा आज्ञा चक्र त्यही ठाउँमा हो। आज्ञा चक्र बलियो होस् भनेर त्यहाँ टिका लाउने गरिन्छ। आज्ञा चक्र सबल बनाउने एउटा विधिका रूपमा त्यसलाई प्रयोग गरिएको हो। त्यसपछि अर्को चक्र चाहिँ सबैभन्दा माथि सिरानमा, त्यो चाहिँ सहस्रार चक्र, हाम्रो शिरमा तालुमा सबैभन्दा माथि बस्छ। त्यसलाई ब्रह्मरन्ध्र चक्र पनि भनिन्छ। त्यो चक्रले चाहिँ ब्रह्माण्डसँग सम्पर्क कायम गर्छ। हाम्रो शरीरलाई ब्रह्माण्डसँग जोड्ने चक्र हो, सबैभन्दा महत्त्वपूर्ण चक्र। यो चक्रले हाम्रो अरू साथै अरू सबैवटा चक्रलाई समेत यसले शक्ति प्रदान गर्छ, किनभने यसको सम्पर्क सोझै ब्रह्माण्डसँग हुन्छ। ब्रह्माण्डबाट प्राप्त हुने शक्तिहरू यही सहस्रार चक्र मार्फत हाम्रो शरीरमा प्रवेश गर्ने हो। त्यहाँबाट यो सोझै मूलाधार चक्रमा गएर अनि हाम्रो शरीरमा स्वाधिष्ठान चक्रमा गएर हाम्रो मनमा, अनि मणिपुर चक्रमा गएर हाम्रो साहसमा, अनि अनाहत चक्रमा गएर प्रेमल भावनामा, करुणाको भावनामा, विशुद्धि चक्रमा गएर विद्वत्ता र बुद्धिमत्तामा, आज्ञा चक्रमा गएर निर्णय गर्ने क्षमतामा, सबैतिर यसले माथिबाट आएको शक्तिलाई यसले सबैतिर विस्तार गर्ने काम गर्छ।
के हो?
साह्रै महत्त्वपूर्ण चक्र हाम्रो सहस्रार चक्र। हामी यो चक्रको पनि याद गरौँ। बिस्तारै घुमौँ हामी। अब हाम्रो सकिने सकिने बेला पनि भएको छ। स्थिर बनौँ, स्थिर बनौँ बिस्तारै। अब बिस्तारै बिस्तारै यसलाई चाहिँ हामी अब स्थिरतामा आउँ। स्थिर बनौँ, शान्त बनौँ, शान्त
पाक्छ।
शान्त बनौँ। र अब हामी यो क्रिया हामीले पुरा गऱ्यौँ।
ल ल ल।
अब हामी अर्को चरणमा जान्छौँ। अब हामी गर्छौँ ओमकार उद्गीत प्राणायाम। उद्गीत प्राणायाम गर्छौँ। उद्गीत प्राणायाममा म यसको पनि यहाँ सङ्गीत लाउँछु। यसमा चाहिँ हामी लामो
अलि अलि अल्गो अल्गो माथि
श्वास प्रश्वास सहित हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ। ओम भनेर म यहाँ यसको सङ्गीत लगाउँछु। त्यो सङ्गीतकै तालमा हामी
भिजा एकछिन भिजा यस्ता पाक्छ।
यसलाई हामी यो क्रिया गर्छौँ, बिस्तारी गर्छौँ। यो यहाँ सङ्गीतको तालमा एउटा घन्टी बज्छ, त्यो घन्टी बजेपछि हामी सुरु गर्छौँ र अनि बिस्तारै लामो श्वास लिने अनि लामो श्वास छोड्ने गर्छौँ। हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई ज्ञान मुद्रामा राखौँ, आँखा बन्द गरौँ। सुखासनमा हामी बसेका छौँ, सुखासनमै बसौँ। म यहाँ अर्को मन्त्र लाउँछु, यो मन्त्रपछि हामी सुरु गरौँ। लगातार गरौँ है। अब आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा भएर स्थिर आसनमा, अब सुखासनमा।
अनम्युट गर्नु है।
शान्त शान्त स्थिर बनौँ। अब यसलाई हामी यो क्रियाबाट अगाडि बढिसकेका छौँ। अब यसलाई हामी शान्त बनौँ, स्थिर बनौँ, यसलाई रोकिदिउँ हामी। अब हामी ध्यानमा जान्छौँ। हाम्रो यही पोजिसनमा हामी अब सरासर ध्यानमा जान्छौँ। हामी सुखासनमै छौँ। हाम्रो हात ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, आँखा कोमल बन्द नै छन्। अब हामी सोझै ध्यानमा जान्छौँ। स्थिर भएर बसौँ, शान्त बनौँ, स्थिर बनौँ, शरीरलाई स्थिर बनाऔँ, स्थिर बनाएर राखौँ। शरीर स्थिर छ, शान्त छ, मन पनि शान्त छ। शरीर स्थिर छ, मन शान्त छ। शरीर हलुका बनेको छ। मन शान्त बनेको छ। मनमा कुनै विचार छन् भने हामी तिनै विचारलाई हेरौँ अनि विचार आफै निराकरण भएर जान्छन्, आफै शान्त भएर जान्छन्। हामी विचारलाई हेरौँ। विचार पनि शान्त हुन्छन् र त्यसपछि हामी मौनतामा जान्छौँ। हामी मौनतालाई ध्यान दिउँ।
मौनताको अनुभव गरौँ। मौनतामा जाँदाखेरि हाम्रो आँखाले जस्तो देखिन्छ, हाम्रो बन्द आँखाले जस्तो देखिन्छ, त्यसैलाई हेरिराखौँ, निरन्तर हेरिराखौँ र आफ्नो अस्तित्वको बोध गरौँ, आफ्नो अस्तित्वको बोध गरौँ र हामीभित्र बढिरहेको शान्तिको हामी अनुभव गरौँ। निरन्तर शान्त बनिरहेको छ। हामीमा निरन्तर शान्ति प्राप्त भइरहेको छ, आनन्द प्राप्त भइरहेको छ। हामी त्यही शान्तिमा, त्यही आनन्दमा डुबौँ, त्यही आनन्दमा एकाकार बनौँ, त्यही आनन्दमा हामी रमाउँ, त्यही आनन्दमा ध्यानस्थ बनौँ। हरि ओम तत् सत्।
हामी बिस्तारै ध्यानबाट बाहिर निस्कँदैछौँ। 3 पटक लामो श्वास लिउँ, लामो श्वास छोडौँ। 3 पटकसम्म लामो श्वास लिउँ, लामो श्वास छोडौँ। लामो समयसम्म ध्यानमा बस्न चाहने मित्रहरू ध्यानमा रहन सक्नुहुन्छ। ध्यानबाट बाहिर निस्किन चाहनुहुने मित्रहरू हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ। कुनै मित्रहरू शवासनमा जानुभएको छ भने दाहिने कोल्टोबाट देब्रे हातको सहाराले दाहिने कोल्टो फर्किँदै उठेर सुखासनमा बसौँ। ढाड, गर्दन, कम्मर, मेरुदण्ड सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा राखौँ। आँखा कोमल बन्द नै गरौँ। अब हामी केही समय यसो एउटा सानो सङ्गीत सुन्छौँ, सङ्गीतको श्रवण गरौँ।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह।
अब हामी अब ध्यानबाट बाहिर निस्कँदैछौँ। हाम्रो हात ज्ञान मुद्रामा छन्, हामीले आँखा कोमल बन्द नै छन्। अब हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ। पहिले लामो श्वास लिन्छौँ र श्वास छोड्दाखेरि 3 पटक हामी ओमकारको मन्त्रोच्चारण एकैसाथ अब सुरु गर्छौँ। सुरु गरौँ।
हामी हातलाई ज्ञान मुद्रामा, हामी हातलाई नमस्कार मुद्रामा राखौँ। हृदय चक्र अगाडि शिरलाई थोरै झुकाउँ। अब हामी गर्छौँ गुरु वन्दना। सबैलाई एकसाथ सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ, श्रद्धा भक्ति समर्पण भाव व्यक्त गरौँ। हाम्रो निधारले धरती मातामा स्पर्श गरौँ र बिस्तारै बिस्तारै लामो श्वास लिँदै माथि आउँ र हामी दुईटै हातलाई घर्षण गरौँ, हत्केलालाई घर्षण गरौँ। घर्षणबाट आएको तापलाई आँखामा, आफ्नै आँखामा लगाउँ, आँखामा लगाउँ र हत्केलालाई त्यही हातलाई हेर्दै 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 हामी आँखा खोलौँ बिस्तारै। हरिओम। अब अन्तिम अन्तिम समय अन्तिम हुन लागेछ। आज कसै केही कुनै मित्रहरूलाई आफ्नो केही कुरा राख्ने इच्छा छ, केही अनुभव सेयर गर्ने इच्छा छ भने हामी राख्न सक्छौँ। केही छ? ल ल, हाम्रो ईश्वरी दाहाल हुनुहुँदो रहेछ, उहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। के
ईश्वरी ढकालजी हुनुहुन्छ उहाँ। हजुर, ल हाम्रो ढकाल सर अनम्युट गरेर यसो एकचोटि आफ्नो परिचय दिनु न एकचोटि।
के
ल त हजुर, आज पहिलोचोटि देखियो हजुरलाई। ईश्वरी ढकालज्यूले सुन्दै हुनुहुन्छ हजुर? ईश्वरी ढकाल देख्नु भएको छ हामीलाई? हामीले त हजुरलाई देखेका छौँ। खै बोल्नु भएन। ल ठिक छ, ल हजुरलाई स्वागत छ भनौँ न। ल स्वागत छ हजुरलाई एकदम। ल हाम्रो चाहिँ यो जुममा आज आइपुग्नु भएको छ। हजुरको चाहिँ बोली सुन्न चाहिँ एकदम चाहिँ हामी लालयित थियौँ हजुर। हस् ठिक छ, ल हुन्छ, समापन गरौँ हजुर।
ल अब हामी समापन गरौँ नि त। अब सबै हामी फेरि एकपटक आँखा बन्द गरौँ, कोमल बन्द गरौँ, हातलाई नमस्कार मुद्रामा राखौँ र हामी सर्वमङ्गल भावना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबै हामीलाई सबैलाई स्वस्थ रहन्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। अब आजको कार्यक्रम यही समापन हुन्छ। सबैलाई हामी हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दछौँ। यहाँ उपस्थित हुनुभएर हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। भोलि हामी फेरि 4:30 बजे यसै गरी हामी हाम्रो कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हरिओम।